एयरपोर्टमा एउटा चाहिँ यिनीहरू चाहिँ गएको 10 वर्षमा 38 क्विन्टल सुन त्यहाँबाट छिराएको रहेछ। अनि एउटा चाहिँ कामदारले काम गरे बापत चाँडा चाहिँ मोबाइल लिएर आयो भने गोजी सामने त्यहाँ एयरपोर्टमा। खड्ग ओलीले मेरो पार्टी क्लासमा, म पनि पार्टीमा काम गर्थेँ, खड्ग ओलीले सिकाएको शस्त्र हो यो। होइन, म त अखिलको केटो हुँ होइन, उहिले पढ्दाखेरि भाइको उमेरमा म अखिलको काङ्ग्रेस कुट्ने केटो थिएँ। यहाँ राजनीति भनेकै मान्छे कुट्ने त हो नि। अब हिजो त्यहाँ टावरमा हान्ने होइन, त्यो काम पनि राजनीतिक दलले गर्ने काम हो त। बिचरा बाटामा हिँडिरहेको मान्छे मऱ्यो। व्यक्तिगत रूपमा आम मान्छेले बाबुरामबाट, मैले चाहिँ प्रचण्डबाट केही आशा गरेका थिएँ। मेन पावरको दलाललाई लगेर राजदूत बनाउने भनेको त देश अवसानको अन्तिम बिन्दु हो नि। आज अस्ट्रेलियामा के देख्नु पर्यो त हामीले? अब यो यदि विप्लवले गरेको हो भने त बिचरा बाटामा हिँडेको मान्छे मऱ्यो। मैले यो पैसा पार्टीहरूलाई दिएको हुनाले नतिरेको, पार्टीलाई दिनु नपर्ने भए म तिरिहाल्छु त भनिसकेको छ त उसले। मैले त्यस्तो गर भने हो र? बरु मैले कुटे खाएँ त्यही क्याम्पसमा जहाँ ऊ पढ्थ्यो चाबेलमा, मैले कुटे खाएँ बरु, तर उसलाई मान्छे कुट्दा मैले भनेकै होइन नि। स्वास्नीले लोग्नेलाई, लोग्नेले स्वास्नीलाई बनायो भाइ पिए, यहाँ लाज लाग्छ नि। स्वास्नीको पिए पनि नेपाली समाजमा कुनै लोग्ने वस्तु हो राखे यिनीहरूले। चाहेको भए त राजाले जे पनि गर्न सक्छ, मन्त्री प्रधानमन्त्री जे पनि गर्न सक्थ्यो होइन। आजभन्दा 250 वर्षको एउटा लठुवा राजा यस्तो हुँदा पिएचडीसम्म गरेको मन्त्री यस्तो हुनु भनेको मरेको दिन होइन नेपाली जनताको। यस्तो खालको प्रवृत्तिलाई बोकेको हुनाले नेपालबाट राज संस्था बिदा भएर गएको। मैले दुईचोटि राजा ज्ञानेन्द्रसँग भेट्न खोजेको थिएँ, फसेँ राजा।
सर स्वागत छ यहाँलाई।
ल हवस्, धन्यवाद।
आराम हुनुहुन्छ? हजुर। पशुपति शर्मा काण्डले सरमाथि ओहिरिने प्रश्नहरू अलिक कम भएको छ अहिले मिडिया।
त्यो त छ, त्यो चाहिँ अब आज पनि त्यहीँबाट सुरु भएको छ, त्यो क्रम चाहिँ घटेको छैन। तर मैले भने अब त्यो प्रति प्रश्नको जुन कुरा हो त्यो चाहिँ अहिले छैन।
त्यो गीत जुन लुट कान्छा लुट धेरै नकोट्याउँ पनि अब एक किसिमले होइन बिस्तारै सेफ ल्यान्डिङ भनौँ, त्यो प्रसङ्ग सेलाउँदै पनि गएको छ। यद्यपि सर हजुर प्राध्यापक डाक्टर अब लामो समय अध्यापन पेसामा पनि बस्नुभयो, अहिले पनि रिटायर्ड हुनुहुन्छ, यद्यपि त्यो त छँदैछ। अब 100 मार्क्समा त्यो गीतलाई कति नम्बर दिनुहुन्छ?
त्यो गीतले त अब नेपाली विभागले स्नातकोत्तरमा थेसिस लेख्ने विद्यार्थीलाई अधिकतम नम्बर 97 दिएको छ। म यसलाई त्यही 97 दिन्छु।
97 नम्बर पाउँछ यो गीतले।
नेपाली भाषामा लेखेको एउटा थेसिसले त पायो भने नेपाली समाज बोलेको गीतले 97 पाउँदैन, त्यहाँ तल त दिनै भएन, यो गीतको अपमान हुने भयो। मिल्ने भए म 100 दिन्थेँ यसलाई।
जस्तो कतिपय हिसाबमा हामीले हेर्दा सरको कतिपय भाषणहरू वक्तव्यहरू खासै विवादित छैनन् पनि भनिन्छ, तर कडाका मान्छेले सुन्दा ओहो उहाँलाई त थ्रेट पो आउँछ होला है सरकारको तर्फबाट भनौँ अथवा फलानुको तर्फबाट यस्तो उस्तो भन्ने हुन्छ, कतिको आउँछ सर?
आउँदैन मलाई त, किनभने म आफ्नो दायराभन्दा पर जान्न। अनुसन्धानको विधि, डाटाबेस, जवाफदेहिता, त्योभन्दा पर म बोल्दिनँ। मैले त्यसरी बोलेको एउटा अन्तर्वार्ता कसैले मलाई बाहिर ल्याइदियो भने म यो अन्तर्वार्ता भन्ने चिज जीवनमा फेरि दिँदै दिन्न।
यद्यपि कहिलेकाहीँ सर यस्तो नबलिदिएको भए हुन्थ्यो अथवा फलानु यस्तो भन्ने त आउँछ
होइन भन्छन्। जस्तो अब यही गीत काण्डमा चाहिँ यो गीत चाहिँ राजनीतिक प्रेरित हो, शब्दहरू अप्राज्ञिक छन् यस्तो भनेका छन् कतिपय, केहीले एकदम सीमितले, तर ती पार्टीकै भक्तहरूले बोलिराखेका छन्। अब पार्टीका भक्तले बोलेको कुरा त त्यो जवाफदेहीपूर्ण हुँदैन, किन ऊ अन्धवेगबाट बोलिरहेको हुन्छ, ऊ स्वार्थबाट बोलिरहेको हुन्छ। हामी ऊ पार्टीको स्वार्थबाट बोलिरहेको हुन्छ, हामी सामाजिक स्वार्थबाट बोलिरहेको हुन्छौँ। ऊ कहाँ चुकेको छ भने त्योभन्दा खराब बोलेर आज सत्तामा आएको छौ। केपी ओली नै के के बोलेर सत्तामा आएका थिए त केही पनि भइरहेको छैन। हामी केही पनि भइरहेको छैन भन्ने आवाजबाट बोल्छौँ, उनीहरू के भएको छैन भनेर समाजसँग चाहिँ सोधेर बोल्छन्। समाजले त जजमेन्ट गरिहाल्छ नि के भएको छ अहिले र हुनु पऱ्यो नि। जस्तो कुलमानले बत्ती दिए होइन, अब आयल निगमले के दियो भन्ने कुरा आयो नि त। आज बोनस बाँडिराखेको कुरा आइरहेछ। अब चाहिँ यो पेट्रोलको मूल्य बढी हुनुपर्ने, किरासिनको मूल्य कम हुनुपर्नेमा किरासिनबाट चाहिँ 28 रुपियाँ नाफा खाइरहेको छ। सर्वहाराका छोराछोरीले प्रयोग गर्ने त किरासिन हो नि त। किरासिनमा चाहिँ चर्को मूल्य, बुर्जुवा फटाहरूले चढ्ने चाहिँ पेट्रोल हो नि त। त्यो सबै बाटो हिँड्नेलाई पनि थाहा छ नि यो कुरा। पेट्रोलको मूल्य चाहिँ कम हुने, किरासिनको मूल्य चाहिँ बढी हुने। किन यस्तो गरेको भन्यो भने उता कालाबजारी हुन्छ अरे। उता कालाबजारी हुन्छ भनेर यताको ढाड सेक्न पाइन्छ? उता कालाबजारी हुन्छ भनेर त हामीले पुलिस राखेको, सशस्त्र राखेको। तिनीहरूको काम के त्यसो भने? त्यो गर्न छोडेर अनि महँगी चाहिँ जनताको टाउकामा थोपर्दैन, उल्टो आयल निगममा चाहिँ 18 करोडको गोपाल खड्का काण्ड हुने, केही गर्न नसक्ने यिनीहरू। मैले उठाएको आवाज त यो हो, यिनीहरूको दम छ मैले उठाएको यो आवाजमा प्रति प्रश्न गर्ने, ल छ भने गरेर देखाउनु त एकपल्ट। अख्तियारको आयुक्त गएको 3 वर्षदेखि भ्रष्टाचार सम्बन्धी खेलो गरेर बसेको रहेछ र त्यो डकुमेन्ट गएको 4 महिनादेखि प्रधानमन्त्री र सुभाष नेम्बाङको गोजीमा रहेछ। अब यो भ्रष्टाचार के हो, कसले गर्छ, किन गर्छ, कसले संरक्षण गरिराखेको भन्ने कुरामा डिबेट छ र
त्यो जुन भिडियो आएको थियो भन्ने 4-5 महिना अगाडि नै बालुवाटार पुग्यो, सुभाष नेम्बाङ अथवा भनौँ वरिष्ठ नेताहरूको गोजी गोजीमा पुग्यो भनिन्छ, उनीहरूले खास किन यति समयसम्म लुकायो होला?
यसको पनि मैले उत्तर दिनुपर्छ त। यो देशमा सबै पदहरू बिक्रीबट्टा हुन्छन्, यिनीहरूबाट किनेको थियो होला उसले यो पद अनि बोल्न सक्छ नि त। चोर चोर मौसेरे भाइ भन्छ नि, स्याल चाहिँ स्याललाई टोक्न कुकुर जान्छ अरे, झम्टेर गएपछि टोक्ने बेलामा कता हो भान्जा भन्छ अरे स्यालले। स्याल र कुकुर चाहिँ मामा भान्जाका छोराछोरी हुँदा रहेछन् अरे। यी त्यस्तै हुन्, यिनीहरूलाई थाहा छ नियुक्ति हेर्नु त अख्तियारमा सबै कि नेताको स्वास्नी हुन्छ कि यही राजनारायण पाठक जस्ता बेइमानहरू हुन्छन्।
त्यो जसलाई देखाइयो नि तिनीहरूमाथि चाहिँ कारवाही होला कि नहोला भन्ने?
हुँदैन बाबा, किनभने यो चाहिँ मिलीभगतमा यो कुरा गरेको हुन्छ, यी केटाहरू चाहिँ देखावा मात्रै आएका हुन्छ। जस्तो राजनारायण पछि त कसरी यो हुँदो रहेछ भन्ने कुरा बाहिर आयो नि, अब अरू नारायणको कुरा त्यहाँबाट आउँछ त। यो गरिब पो बिचरा मधेसीको छोरो थियो, कहाँ कहाँबाट षड्यन्त्र गरेर यिनीहरूले बाहिर ल्याइहाले। जस्तो ठुलाका छोराले बहुविवाह गर्यो, ठुलाकी छोरीले बहुविवाह गर्यो भने के हुन्छ यहाँ भन्नु त? ल भन्नु के हुन्छ? ठुलाका छोराले बिहा गर्यो, ठुलाका छोरीले बहुविवाह गर्यो भने त मन्त्री भइन्छ यो देशमा। अहिले दलितको छोराले बिहा गरोस् त बहुविवाह के हुन्छ? त्यो एउटा कुनै के लक्ष्मण चौधरी भन्ने थियो एउटा, त्यसलाई त यस्तो व्यवसाय गर्दा गर्दै भनेर चाहिँ चारखालमा पुर्याए। अनि माथिल्लो वर्गकाले गरेको त आजसम्म हिसाब भएको छैन त। त्यस कारणले उहिले ठुलो विद्वानले कि यो कानुन नियम भनेकै कमजोर वर्गलाई कज्याउनको लागि ठुलो वर्गले गरेको प्रपञ्च हो र सरकार भनेकै पुँजीपति वर्गहरूको सञ्चालक समिति हो। खड्ग ओलीले मेरो पार्टी क्लासमा, म पनि पार्टीमा काम गर्थेँ, खड्ग ओलीले सिकाएको शस्त्र हो यो। यही कुरा आज खड्ग ओली गरिरहनु भएको छ, विडम्बना त्यहाँ हो। यही कुरा प्रचण्डहरूले आफ्ना कार्यकर्तालाई सिकाउँथे, यही कुरा प्रचण्डहरू गरिरहेछन्। त पत्रकारले चाहिँ यो कुरा ढाकछोप लिपापोत गर्ने, किनभने मिडिया पनि पार्टिसन भएपछि त केही पनि बाँकी रहँदैन नि। मिडिया, बौद्धिक, नागरिक समाज, ब्युरोक्रेसी, प्रहरी, न्यायालय पार्टिसन भयो भने के हुन्छ त? अख्तियारमा तपाईँ गएर अहिले हेर्नुहुन्छ भने सबै अघि मैले भने नि, या त यो राजनारायण पाठक जस्ता व्यक्ति छन् त्यहाँ, होइन भने नेताका श्रीमतीहरू छन्, कुनै अर्को छ भने भोलि नै गएर रिसर्च गरेर तपाईँ देखाइदिनुहोस् ल को छ त्यहाँ। अब अहिलेको अख्तियार प्रमुखको कुरा गर्नुभयो, कसरी उनी त्यहाँ पुगे, को हुन् त उनी? अब उनले छानबिन गर्लान् भन्ने कुरा त वाइट बडीमा जुन लेखा समितिले प्रधानमन्त्री भन्थे म संसदको सर्वोच्चलाई चुनौती दिन सक्दिनँ, त्यसो भने लेखा समितिले दिएको रिपोर्टलाई चाहिँ किन उहाँले अर्को आयोग बसाउनु भयो त त्यहाँ? चुनौती होइन त्यो, बेकुफ सम्झेको छ है दुनियाँको सबैलाई। अमेरिकामा एउटा उखान छ, एकजना मान्छेलाई केही समय, केही मान्छेलाई केही समय, तर सबै मान्छेलाई सदाकाल मूर्ख बनाउन सकिँदैन। अब अहिले नेपाल त्यो फेजमा छ। यिनका गोपीकृष्ण कौहरू यिनको भक्तिभावको अगाडि नतमस्तक हुन्छन् होला, तर केही मान्छेहरू अहिले पनि जिउँदैछन् यो देशमा। जबसम्म ती मान्छेहरू जिउँदै हुन्छन् तबसम्म आवाज पनि दब्दैन, हाम्रो देश पनि रहिरहन्छ। अब यो आवाज पनि मर्यो भने यो देश पनि रहँदैन। म त्यही आवाजमध्येको एउटा हुँ।
आम दर्शक र हजुरलाई हेर्ने शुभचिन्तकको पनि प्रश्न हो, हिजो कङ्ग्रेस अथवा भनौँ फलानु अर्कैको पार्टी हुँदा पनि तपाईँ उसै गरी नराम्रो कुरालाई उसै गरी खनिनुहुन्थ्यो, अहिले कम्युनिस्टको सरकार छ, आखिर तपाईँ कुन पार्टीको होला भन्ने जिज्ञासा पनि हुन्छ है मान्छे।
होइन, म त अखिलको केटो हुँ होइन, उहिले पढ्दाखेरि भाइको उमेरमा म अखिलको काङ्ग्रेस कुट्ने केटो थिएँ किर्तिपुरमा।
कुट्नुभयो, कुटाइ पनि खानुभयो पछि त।
यहाँ राजनीति भनेकै मान्छे कुट्ने त हो नि। अब हिजो त्यहाँ टावरमा हान्ने होइन, त्यो काम पनि राजनीतिक दलले गर्ने काम हो त। बिचरा बाटामा हिँडिरहेको मान्छे मऱ्यो, आज त त्यहाँ आइरहेको छ, मैले त कुटेँ मात्रै, यिनीहरूले त यस्तो गरिरहेछन्।
सरहरूले जुन संविधान सभा भयो, आन्दोलनपछि संविधान सभा गठन भयो, पटक पटक संविधान जारी गर्ने प्रयास भयो, त्यस बेला पनि सरहरूले हुन त पोजिटिभै कुरा अब हुन्छ केही होला गणतन्त्र लोकतन्त्र आएपछि भन्दै आउनुभयो, अहिले संविधान जारी भयो, कस्तो लाग्छ सर यो गणतन्त्र त्यो लेखिएको संविधानमा लेखिएको अक्षर र व्यवहारमा यी राजनीतिक दल नेताहरू?
होइन, राजनीति त नेपालमा व्यवसाय भयो। व्यावसायिक मान्छेले त्यसभित्र चाहिँ अनेक किसिमको मिसावट मिलावट गर्यो भने, जस्तो अहिले हामीले अघि आयल निगमको कुरा गऱ्यौँ, अहिले पेट्रोल पम्पहरू हामीले अनुगमन गर्ने हो भने सबैभन्दा ठुलो चुहाव त्यहीँ भइरहेछ, उपरमा मिसावट पनि छ। व्यवसाय भनेको चाहिँ त्यस्तो हुन्छ। राजनीतिलाई पनि त्यस्तो बनाइसकेपछि आशा गर्ने ठाउँ केही पनि हुँदैन। यो गणतन्त्र के के भन्नेबाट त हामीले त्यत्रो आशा केही पनि गरेका थिएन। व्यक्तिगत रूपमा आम मान्छेले बाबुरामबाट, मैले चाहिँ प्रचण्डबाट केही आशा गरेका थिएँ। त्यसपछि नाकाबन्दीको बेला केपी ओलीले जुन एउटा राष्ट्रिय अडान राखे, स्वास्थ्य पनि प्रतिकूल, 14-14 वर्ष जेल बसेको मान्छे सायद अब चेत आयो कि भनेर त्यो अडानलाई पनि मैले राष्ट्रिय अडान हो, राष्ट्रिय आकाङ्क्षा हो भनेर त्यसलाई पनि मैले स्याबासी दिएको थिएँ। दुर्भाग्य अब सबै मोर्चाबाट अहिले निराशा आइराखेको छ। अब गणतन्त्र इत्यादि भन्ने कुरा त अब राजनीति नै व्यवसाय बनाए त मिसावट हुन्छ। पेट्रोलियम पदार्थमा चुहाट भए जस्तो, अनि पेट्रोलमा लगेर डिजेल, डिजेलमा लगेर मट्टीतेल मिसाउने कुरा चाहिँ मिसावट हो।
तपाईँको जुन नजरमा प्रचण्ड आशावादी नेता हुनुहुन्थ्यो, अहिले कति प्रतिशतमा झऱ्यो उहाँप्रतिको आशा?
होइन, उनी धेरै तल आए, अब 50% भन्दा तल आउन लागे, तर अझै पनि डाइनामिक लिडर त नेपाली राजनीतिमा उनै हुन्। पोलिटिकल उनको मेनिभरेसन हुन्छ।
तैपनि उहाँले डाइनामिक धेरैले भन्दै पनि आएका छन्। अब त्यो आशा 50बाट घट्ला कि बढ्ला, त्यो के देखिन्छ अब?
अनि त्यो घट्छ, किनभने उनी पनि अब छोरी बुहारीको भरण पोषण गर्न लागे होइन। छोरी बुहारीलाई पनि मन्त्री प्रधानमन्त्री बनाउँदै हिँड्ने पनि कुनै नेता हुन्छ गाँठे? त्यत्तेरिका राजाले त्यसो हो भनेदेखि त जे पनि गर्न सक्थ्यो नि। राजाको ज्वाइँ युनिभर्सिटीको डाइरेक्टर भएर छैटौँ तहमा युनिभर्सिटीको भिसीभन्दा 4 तह मुनि गएर बसेको हुन्थ्यो राजाको भिनाजु, जो चाहिँ 10 जनाको जुन हत्याकाण्डमा परेर गए। चाहेको भए त राजाले जे पनि गर्न सक्थ्यो, मन्त्री प्रधानमन्त्री जे पनि गर्न सक्थ्यो होइन, गरेनन् नि त। कालु पाण्डे र चाहिँ विराज बखेतीको सन्दर्भमा पृथ्वीनारायण शाहको एउटा प्रकरण आउँछ दिव्योपदेशमा। पृथ्वीनारायण शाहले विराज बखेतीलाई प्रधानमन्त्री बनाउनु खोजेको, तर आम जनताले चाहिँ होइन, छिमेकी राष्ट्रहरूले पनि होइन, कालु पाण्डेलाई पाण्डे खलकबाट निकाल्नुपर्छ भन्ने कुरा आएपछि मेरो मनमा त विराज बखेतीलाई बनाउने भन्ने थियो, तर दुनियाँलाई कालियाले नै रिझ्याएको रहेछ, त्यस कारण मैले कालु पाण्डेलाई कजाइदिएँ भनिरहेछ। आजभन्दा 250 वर्षको एउटा लठुवा राजा यस्तो हुँदा पिएचडीसम्म गरेको मन्त्री यस्तो हुनु भनेको मरेको दिन होइन नेपाली जनताको। त्यस्ताबाट अब के क्वालिटीको अपेक्षा गर्ने हामीले? अनेकचोटि हामीले भन्यौँ नगरन बाबु यस्तो कुरा भनेर, उनीहरूले हामीलाई नै निशाना बनाए। सबै पदहरू लिलाम हुन्छन् अहिले। मेन पावरको दलाललाई लगेर राजदूत बनाउने भनेको त देश अवसानको अन्तिम बिन्दु हो नि। आज अस्ट्रेलियामा के देख्नु पर्यो त हामीले? आज नेपालको राजदूत मानव तस्करीमा संलग्न हुन्छ भन्ने कुरा भन्दा लज्जास्पद कुनै पनि मुलुकको इतिहासमा के हुन्छ र?
हजुरलाई लाग्छ त्यो तस्करीमा उहाँ संलग्न हुनुहुन्थ्यो? हुन त उहाँले बिस्तारै बर्खास्त भन्दा पनि पछि गएर राजीनामा दिनुभयो, त्यो सेफ ल्यान्डिङ पनि हो कि भन्ने पनि सुनिन्छ, त्यो लाग्छ हजुरलाई मानव तस्करी त्यस्तो?
होइन, त्यसमा म जान चाहन्न, त्यो हुन पनि सक्ने भयो नहुन पनि सक्ने भयो। तर म महत्त्वपूर्ण कुरा चाहिँ के राख्न चाहन्छु भनेदेखि त्यस्ता संवेदनशील पदहरूमा जवाफदेहीपूर्ण मानिसहरूको छनौट हुनुपर्छ। जस्तो लक्की शेर्पा भन्ने के नाम त्यहाँ आइरहेछ, मलाई भन्नु त लक्की शेर्पा कुन कूटनीतिक पृष्ठभूमि के हुन्, उनको के कूटनीतिक योगदान छ नेपालको परराष्ट्र सम्बन्धमा? ल भन्नु त यो एउटा लेख गोरखापत्रमा छापिएको छ कि कहिल्यै एउटा के हो बजारमा बेच्ने पद हो राजदूत भने? त्यसपछिका बाई प्रोडक्टहरू यिनीहरू हुन्।
अहिले उनीहरू नै जसले राजदूत भएर सम्हाले, अहिले त्यही देशमा अहिले 1200 कति विद्यार्थी अल्पत्र परे भन्ने पनि आइरहेको छ।
हुँदैन त उनीहरू त्यो बुझ्दै बुझ्दै ढिलै ए बाबा नआऊ बुझ्नु। जस्तो मलाई अहिले कसैले अर्थमन्त्री बनाइदियो, मैले कसरी अर्थ मन्त्रालय चलाउने त? यत्रो पढेको मान्छेलाई अर्थमन्त्री बनाउँदा त यो अवस्था भएको छ। एउटा बजेटसम्म ठिकसँग पेस गर्न सकेनन् युवराज खतिवड़ाले भन्ने कुरा आइरहेछ। गाह्रो कुरा हो नि यो त। भोलि इन्टरनेसनल फोरममा जानुपर्छ, डिप्लोमेटिक टर्मिनोलोजीहरू हुन्छन्, बडी ल्याङ्ग्वेज हुन्छ, कसरी हाँस्ने, कतिवटा दाँत देखाउने भन्ने हुन्छ, त्यहाँ कस्तो लुगा लगाउने भन्ने हुन्छ। बुझेको सुनेको त डिप्लोमेसी भने के हो भने मैले त 25 वर्ष डिप्लोमेटिक हिस्ट्री पढाएको युनिभर्सिटीमा।
हजुर, अब सर जस्तो हजुरले अघि पनि भन्नुभयो राजाले पनि चाहेको भए जे पनि गर्न सक्थ्यो, त्यस्तो नियुक्ति त गरेनन्। अब कतिपय जनताको माहौल पहिलेको राप्रपा अथवा भनौँ त्यो राज संस्थाप्रति आस्था राख्ने व्यक्तिहरूको सङ्गठनमा पहिलेको भन्दा अहिले भिड बढ्दै गए जस्तो अथवा जनचाहना पहिलेकै ठिक थियो भन्ने खालको हुन्छ। सरले भने जस्तो हजुरलाई चाहिँ के लाग्छ, जुन राज संस्थै ठिक थियो भन्ने खालको कतिपय धारणा पनि आउँछन्?
पहिलो कुरा त नेपालमा राज संस्थावादी नै कोही छैन। थिए भने पनि बीपी कोइराला थिए, मरेर गइसके। त्यसपछि कृष्णप्रसाद भट्टराई हुन्, मरेर गइसके। अहिले प्रकाश कोइराला र मनिषा कोइराला छन्, राज संस्थाको कुरा गर्छन्। राजा चुकेकै ती हो, गलत मान्छेहरू फटाफ यति बेइमान कि राजाले सबैभन्दा बढी प्रधानमन्त्री बनाएको सूर्यबहादुर थापा होइन, लोकेन्द्रबहादुर चन्द, कमल थापाहरू होइन।
सबभन्दा ठुलो गणतन्त्रको कुरा गर्ने यिनीहरू थिए। माधव कुमार नेपाल थिए र माधव कुमार नेपालले त मङ्सिर 22 2064मा 63मा बालुवाटारमा एउटा बैठक भएको थियो +10 7 दलको। त्यहाँ माधव कुमार नेपालले के भनेको थिए भनेदेखि राज संस्थाको हकमा जनमत सङ्ग्रहबाट निर्णय गरिनुपर्छ भन्ने नेकपा एमालेको पृथक धारणा छ भनेर लेखेका थिए। त्यो माधव कुमार नेपाल भनेको त्यही व्यक्ति हो जसलाई राजा ज्ञानेन्द्रले सबभन्दा बढी लखेटेका थिए। यिनीहरूले सबैभन्दा बढी संरक्षण दिएका त कमल थापा, दीपक बोहरा, सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द्र होइनन् भाइ। सूर्यबहादुर थापा भनेको को हो र? कतिचोटि प्रधानमन्त्री बनाए त। त्यसपछि सूर्यबहादुर थापाले त आफ्नो छोरासम्म ल्याए। ल भन्नु सूर्यबहादुर थापाको के, सुनिल थापाको के योगदान हो नेपाली राजनीतिमा? छोराबुहारीलाई पद बाँड्दै हिँड्ने गाँठे यो देशमा। अनि त्यस्तो त्यस कारणले यस्तो खालको प्रवृत्तिलाई बोकेको हुनाले नेपालबाट राज संस्था बिदा भएर गएको। मैले दुईचोटि राजा ज्ञानेन्द्रसँग भेट्न खोजेको थिएँ, तिमी यो बाटोमा चाहिँ गलत हो भनौँला भन्ने थियो। उनले के ठाने भने सुरेन्द्र ए मे जस्तै महेन्द्र सिंह कि के भन्ने थियो नि, राजाले राइट ह्यान्ड बनाएको, अहिले माओवादीको राजदूत भएर बसेको छ उहाँ कता हो साउदीमा। यस्तै मध्ये एउटा होला भन्ने ठानेछन् बिचरा यिनले, फसे राजा। त्यस कारण राज संस्थाको विषय डिबेटमा ल्याउनु नै मैले त्यस्तो म मान कसैले भनेको मान्ने राजा हुन् र यिनीहरू?
भेट्नु भएको भए फस्न दिनुहुन्न
त्यसै अन्त्य भएको छ यो राज संस्था भन्ने
भनेपछि जुन अहिले राज संस्थाकै फेरि चाहना राख्नु त्यो कल्पना बाहिरको कुरा असम्भव।
होइन। म त्यो भन्दिनँ, राजनीतिमा सबै सम्भावनाहरू विद्यमान रहन्छन्, तर मलाई के चाहियो भने त्यसपछि के हुन्छ त भन्ने कुरा आयो। जस्तो माओवादीलाई हामी जम्मैले साथ दिउँ नि त होइन। डाक्टर सुन्दरमणि दीक्षित भनेको बिचरा एउटा चिकित्सक होइन त, राजनीतिसँग उनलाई के मतलब थियो? माओवादीसँग त झनै मतलब थिएन। देवेन्द्र राज पाण्डे, कृष्ण पहाडी, हामी जम्मैले ल ठिक छ नि त बाबा, तिमी गणतन्त्र भन्छौ, संविधान सभा भन्छौ, लौ न त भन्यौ होइन त, आज के भयो त? आज हामी जम्मै निराशमा छौँ नि त। नपाएर सुरेन्द्र केसी राजदूत नपाएर यस्तो भएको भनेको भन्छन्। सुन्दरमणि दीक्षित चाहिँ माधव कुमार नेपाल पनि मेरो देश डुब्यो भन्थे त के पाएनन्? भीम रावल पनि, झलनाथ खनाल पनि, वामदेव गौतम पनि, अनि हामी सबैले नपाएरै यो कुरा भनेका हौँ त।
सर अब लेटेस्ट कुरामा जाउँ होइन, हजुरले समय पनि धेरै छैन हजुरसँग। यो जुन अघि पनि प्रसङ्ग आयो, जुन बमकाण्ड अहिले एनसेल प्रकरण छ नि, यो जुन अर्बौँ यसले राजस्व तिरेन, जुन कम्पनी चेन्ज भयो त्यसपछिका कुराहरू अहिले तिर्नुपर्छ भनेर सर्वोच्चले पनि भन्यो। यता विप्लव, नेकपा नेतृत्वको विप्लवले जिम्मेवारी एक हिसाबले लिइसकेको छ, हिजो मात्रै गृहमन्त्रीले नै भन्नुभयो उहाँलाई टार्गेट गरेर त्यही समूह हो भनेर। किन यो भइरहेको छ, के भन्नुहुन्छ यस्तो यो विषयमा, यो बमकाण्ड, यो एनसेल प्रकरणको विषयमा?
यसमा तिन चारवटा कुरा हुन सक्छन्। एउटा कुरा त यसरी धम्क्याएर एनसेललाई अझ धुत्ने यो कुरा हुनसक्छ। नम्बर 2, जुन प्रतिस्पर्धी छ एनसेलको, ती प्रतिस्पर्धी समूहहरूले एनसेललाई बदनाम गर्न गरेको षड्यन्त्र हुनसक्छ, यो नम्बर 2। नम्बर 3, तीभित्रको मान्छेहरू सरकारसँग मिलेर अहिलेका जारी घटनाहरूबाट मुलुकको राष्ट्रिय राजनीतिलाई डिट्र्याक्ट गर्ने षड्यन्त्र त्यो पनि हुनसक्छ। र नम्बर 4 चाहिँ कुनै आपराधिक अथवा विदेशी स्वार्थ समूहले पनि नेपाल र नेपालीको बिचमा लडन्त भिडन्त ल्याउनको लागि पनि यो प्रपञ्च रचना गरेको हुनसक्छ। यो चारभित्रबाट खोजी गऱ्यो भने यसको के हो के होइन भन्ने सत्यापन भइहाल्छ।
जुन विप्लव समूहको गतिविधि सरलाई कस्तो लाग्छ?
विप्लव समूहको मैले त्यो बेला पनि ब्रिटिस राजदूतसँग एउटा विषय लिएर भेट्न गएको थियौँ हामी। ब्लुमफिल्ड भन्ने त्यति बेला राजदूत थिए यहाँ। अनि हामीले सोधेका थियौँ, what do you think about the Maoist insurgency in Nepal भनेर सोद्धाखेरि, oh these are political force but the method they adopted is terrorist भन्थे क्या। अब यो यदि विप्लवले गरेको हो भने त बिचरा बाटामा हिँडेको मान्छे मऱ्यो। केही दिन अगाडि मलाई यो विप्लवसँग निकट जस्तो नै लाग्छ, यस्तै पत्रकारहरूको टोली एउटा अन्तर्वार्ता लिन आएको थियो। मैले उनीहरूलाई त्यहाँ भनेको थिएँ, यो काम चाहिँ तिमीहरू नगर्नु है, यो मान्छे कुट्ने, मान्छेको घिचुकमा हान्ने, सुरेन्द्र केसी जस्तो दच्काउने, यो काम चाहिँ कहिले नगर्नु तिमीहरूले, यो राजनीति होइन यो भनेको थिएँ। त्यसको एक हप्तामा त्यहाँ बम पड्क्यो। यदि त्यहाँ यिनीहरू संलग्न हुन् भनेदेखि हामीले भनेको त कोही पनि टेर्दो रहेछ भन्ने कुरा त यहाँबाट देखियो। तर अब के हो मलाई त थाहा छैन, होइन? यदि हो भने यो विधिबाट राजनीति गर्नु ठिक छैन। राजनीतिमा त राजनीतिक प्रतिस्पर्धा पो गर्नुपर्छ त। राजनीतिमा टावर तोडेर हुन्छ घाटे, राजनीतिमा मान्छे मारेर हुन्छ?
तैपनि एनसेलले कर तिरेन भन्नेहरू पनि,
कन्सेल इन्सेलले कर तिरेन त कर तिर उनले भनिरहेछ त, मैले यो पैसा पार्टीहरूलाई दिएको हुनाले नतिरेको, पार्टीलाई दिनु नपर्ने भए म तिरिहाल्छु त भनिसकेको छ त उसले। लाभांश कर भन्ने बित्तिकै जसले लाभ लियो त्यसले तिर्ने हो नि त। एनजेटाले यो तिर्ने लाभांश कसले लाभ लिएको छ यसमा, त्यो बेलासम्मको लाभ कसले लिएको छ? मैले एउटा चाहिँ जग्गा मेरो 4 आना जग्गा छ काठमाडौँमा, त्यो सम्बन्धी कारोबार गर्न चाहिँ मालपोतमा गएँ भने अथवा अरू अफिसमा गएँ भने बिजुलीको पैसा तिरेको छ कि छैन, टेलिकमको पैसा तिरेको छ कि छैन, धाराको पैसा तिरेको छ कि छैन भनेर सोध्छ। अनि यहाँ चाहिँ अरबौँ अरबौँको कुरा हुँदाखेरि अनि यसको क्लियरेन्स के छ भनेर सोध्नु पर्दैन। ती अधिकारी जो हुन् तिनलाई पो कारवाही गर्नुपर्नेमा अनि यो विदेशी पुँजी अमैत्री व्यवहार, अब अरू पनि लगानी आउनबाट रोक्ने षड्यन्त्र भन्ने कुरा त क्लियर देखिन्छ नि त। नेपालमा चाहिँ लगानीको वातावरण सुरक्षित छैन, एनसेल हेर भन्ने षड्यन्त्र देखिँदैन यसमा खुल्लम खुल्ला। किन मान्छेहरू ट्र्याकमा डिबेट गरिरहेछन् यो देशमा, म छक्कै पर्छु। अब प्रचण्डहरूले नै गति छोडिदिए अहिले आएर। जातीय राज्यको कुरा उठाएको त हामीले होइन नि, प्रचण्डहरूले नै हो। जातीय राज्य हुँदैन भन्थे चित्रबहादुर केसीहरू, चित्रबहादुर केसीलाई नै डाँडा कटाइदिए। राष्ट्रियताको कुरा उठाए सिपी मैनालीले, सिपी मैनालीलाई नेपालको राष्ट्रिय राजनीतिबाट असान्दर्भिक गरिदिए। यही कुरा रोहितको हकमा पनि भयो। जसले विषयगत लडेको छ यो देशमा, ती त लाखापाखा कहाँ पुगे कहाँ पुगे नि त।
जनताले पुर्यायो कि यिनीहरूले?
होइन, जनता बिचरालाई त जनतालाई गोटी बनाए उनीहरूले होइन, जनताकै नाममा यो सब कुरा हुन्छ। जुलुसमा त आखिरी नेताका छोराछोरी नेताहरू त पुगेका हुँदैनन्। 1 लाखको जुलुस भयो भने ती जनतै हुन् नि त। तर जनतालाई उनीहरूले गोली बनाए। मर्ने बेला जनताकै छोरो अगाडि आउँछ। कुनै नेता मरेको अथवा कुनै नेताको छोरो मऱ्यो अरे भन्ने सुन्नुभएको छ तपाईँले? ल भन्नु त मलाई। यत्रो जनयुद्ध भयो, यत्रा जनआन्दोलन भए, लो प्रतिष्ठित परिवारको एकजना छोरो शहीद भएको छ भने त्यो को हो मलाई भनिदिउ ल।
अब लामो समयदेखि जुन अध्यापनमा रहनुभयो, तपाईँले सेना पनि पढाउनुहुन्छ, पुलिसको तयारी कक्षा पनि पढाउनुहुन्छ, लोकसेवाको तयारी पनि कक्षा पढाउनुहुन्छ, यो शिक्षण पद्धति नै खराब छ कि क्या हो सर? सरहरूले उत्पादन गरेको विद्यार्थी नै भ्रष्टाचारमा भनौँ अथवा त्यस्तोमा कुरा सुन्दा के लाग्छ यो?
शिक्षण पद्धति कस्तो छ भनेर बुझ्ने हो भने मेरो क्लासमा आयो हुन्छ एकपल्ट। कति राम्रो सिलेबस छ लोकसेवाको। अब मैले सोसियोलोजी पनि पढाएको थिएँ किर्तिपुरमा, यति राम्रो सिलेबस छ कि त्यो हार्वर्डभन्दा पनि राम्रो छ त्यो। त्यसकारण सिलेबसमा पठन पाठनमा प्रब्लम होइन, आचरण संस्कार चरित्रमा प्रब्लम हो।
भनेपछि त्यो अहिलेको शिक्षण सिकाइ पद्धतिले त्यो आचरण संस्कारमा सुधार ल्याउन सकिँदैन
होइन। अब त्यसलाई प्र्याक्टिसमा लैजाने भनेको त राजनीतिक नेतृत्वले हो नि त। जस्तो विद्यार्थीकै कुरा गर्ने भने पनि विद्यार्थी नेतृत्वले हो। अब विद्यार्थीकै स्थिति के छ भन्ने कुरा चाहिँ गएको 15 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइरहेको छैन। त्यहाँको भाइकै उमेर सबभन्दा खराबी अहिले भाइहरूको उमेरको युवाहरूमा छ। पटक्कै क्या सोध्नु पर्दैन यो निर्वाचन किन नभएको। अब हिजो मात्रै हामीले देख्यौँ नेविसङ्घको चाहिँ काङ्ग्रेसको केन्द्रीय कार्यालयमा आफ्ना दाजुभाइको बिचमा पनि कुटाकुट गर्ने झगडाले मात्रै मानेन, त्यहाँ त कुट्टा ढुङ्गा हानाहान भयो। त्यो मैले पढाएको हुनाले कुन्दन राज भन्ने केटो मैले पढाएको, नेविसङ्घको अबको अध्यक्ष मैले पढाएको हो। मैले त्यस्तो गर भने हो र? बरु मैले कुटे खाएँ त्यही क्याम्पसमा जहाँ ऊ पढ्थ्यो चाबेलमा, मैले कुटे खाएँ बरु, तर उसलाई मान्छे कुट्दा मैले भनेकै होइन नि। ऊ साथी कुटेर हिँडिरहेछ भने यो समस्या शिक्षणलाई दिने कि शिक्षकलाई दिने कि सरकारलाई दिने कि नेपाली काङ्ग्रेसलाई दिने कि कसलाई दिने त?
हामी अन्तिम अन्तिममा छौँ सर। जसरी सरहरू जस्तो विद्वान वर्ग जो हामीले आशा गरेको हामीलाई जस्तै युवाहरूलाई पढाउने सँगसँगै राजनैतिक हिसाबमा हरेक देशको हिस्ट्री हरेक कुरा थाहा पाइसक्नु भएको, विश्वकै हिस्ट्री थाहा पाइसक्नु भएको पढाउने व्यक्तित्वहरू ले नै यो जुन सरकारको कुरा परिस्थितिको कुरामा सधैँ निराशावादी कुरा अथवा छँदै छैन भनेपछि हामीले के आशा गर्ने?
होइन, यो त कस्तो हो भनेदेखि यो प्रश्न मलाई बारम्बार आउँछ। जहिले पनि सुरेन्द्र केसीले निराशाको कुरा छर्छ, निराशाको कुरा छर्छ भन्ने प्रश्न मलाई बारम्बार आउँछ। म भन्छु बाबा आँकडाले साथ दिँदैन नि त। आज चाहिँ 62 लाख युवाहरू चाहिँ विश्वका बजारहरूमा जोखिमयुक्त काम गर्छन्। उनीहरू इराकमा लगेर चाहिँ डङडङ्गी नेपाली छोराहरू काटिन्छन्, नाइजेरियामा गएर नेपाली छोरीहरू डिस्को डान्स गर्छन्। अनि म यहाँ आशा छर्दै जाउँ भने मान्छेले कुट्दैन मलाई? यो त ग्लोबल मान्छेले सुन्छ, भोलि साउदीको मान्छेले सुन्छ, अफ्रिकामा रुँदै गरेको चेलीले सुन्छ। यो कस्तो हरामी रहेछ, यो त नेता जस्तै रहेछ। यो सुरेन्द्र केसी पनि नेपालको नेता हो कि क्या भन्दै भने त कालीप्रसाद रिजालले त्यही भन्छ नि, नेताभन्दा कस्तो गाली गर्छन् त कालीप्रसाद रिजाल त। भनेपछि भोलि मान्छेले मलाई थुक्दैनन्। त्यहाँदेखि म गैर जिम्मेवारी अभिव्यक्ति दिन सक्दिनँ। नेपालको परिस्थिति ठिक छैन। एयरपोर्टमा एउटा चाहिँ यिनीहरू चाहिँ गएको 10 वर्षमा 38 क्विन्टल सुन त्यहाँबाट छिराएको रहेछ।
अनि एउटा चाहिँ कामदारले काम गरे बापत चाँडा चाहिँ मोबाइल लिएर आयो भने गोजी साम्ने त्यहाँ एयरपोर्टमा। अनि केही चाहिँ नेपालको एयरपोर्ट एकदम राम्रो छ भनेर मान्छे हाँस्दैनन्। यो सुरेन्द्र केसी पनि अब त खड्गौलीको भत्ता खान थालेछ भन्दैनन्। एकचोटि मलाई यहाँ भनि नै सकेका थिए, यहाँ अब लिडरहरूमा डाइनामिक त प्रचण्डै हुन् भनेको थिएँ, सुरेन्द्र केसी पनि राजदूतको दलाली गर्न थाल्यो त भनि नै सके। अब यस्तो मान्छे चाहिँ हेरेर बसिरहेछ। अनि मैले चाहिँ हावादारी कुरा भने कुर्दैनन् मान्छेले भोलि मलाई, त्यस कारणले म कपाल कतै कुरा बोल्न सक्दिनँ।
ठिक छ, अन्तिममा देश बनाउन के गर्नु?
होइन, देश बनाउनु त right man right place, reward and punishment, clear छ नि कुरा। अहिले गुरिल्लालाई लगेर अर्थमन्त्री बनाउने, 8 क्लासलाई लगेर परराष्ट्र मन्त्री बनाउने, दलाललाई लगेर राजदूत बनाउने, अनि देश बनेन भनेर छाती पिट्ने, कसरी बन्छ त देश? Right man right place. If भाइ पत्रकार होइन भने बेटर हलो जोत्नु जानुपर्छ। त्यो हली चाहिँ यदि वैज्ञानिक कृषि गर्न जान्दैन भने ऊ बाख्रा चराउन जानुपर्छ। अब राइट म्यान राइट प्लेस त हुनु पऱ्यो नि त, त्यसको विकल्प के?
नातागोता आफ्ना सालासाली भाइ भतिजाहरूलाई होइन,
अनि होइन, छोरी बुहारीलाई काटे मन्त्री प्रधानमन्त्री बनाउँदै हिँड्ने। ल हेर्नु त मेलम्चीको अब के हुन्छ त मेलम्ची?
पिए बनाउन त आफूलाई आफन्तलाई छोडेन।
स्वास्नीले लोग्नेलाई, लोग्नेले स्वास्नीलाई बनायो भाइ पिए। यहाँ लाज लाग्छ नि, स्वास्नीको पिए पनि नेपाली समाजमा कुनै लोग्ने वस्तु राखे यिनीहरूले। अब ऊ प्रदेश नम्बर 6 को स्थानीय यो विकास समितिको अध्यक्षको नियुक्ति भएको रहेछ मङ्सिरमा, पिएलाई तलब दिए असारदेखि, असार साउन भदौ असोज कार्तिक मङ्सिर, 6 महिनाको त नियुक्ति नै छैन, भत्ता खाइदियो। यस्ता खालका जहाँ मानिसहरू नेताहरू बसेका हुन्छन् अनि के हुन्छ त्यहाँ? एउटै उपाय छ इमरान खान, त्यो म हुँ। धन्यवाद। ल ल हस्, धन्यवाद।
महत्त्वपूर्ण समय दिनु, धन्यवाद।